दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। संसद विघटन असंवैधानिक भएको भन्दै संसद विघटनलाई पुनर्स्थापना गरेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर जाने गरी छलफल चलेको जिकिर। नेपाली कांग्रेसमा पनि उठ्यो रबिलाई प्रधानमन्त्री बनाउने बारे कुरा। के रवि लामिछाने छुट्दैछन् त? यसको पुरा जानकारी। कांग्रेस चुनावबाट पछाडि हट्दैन, सरकारले सहज वातावरण बनाउनु पर्यो। रामहरि खतिवडा। गृहबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्न गृहमन्त्री अर्यालद्वारा उजुरी। संसदबारे सर्वोच्चको निर्णय कुर्दै कांग्रेस चुनावमा लाग्छ, पछि हट्दैन, रामहरि खतिवडाको जिकिर। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट। केन्द्रीय कार्य समितिको बैठक अघि कांग्रेस कार्यालय सानेपामा नेता कार्यकर्ताको चहल पहल। पूर्व सभामुख राणा भाट र सभामुखका स्वकीय सचिवले फिर्ता गरे गाडी। केन्द्रीय समितिको बैठकमा पेश गर्ने एजेन्डाहरू के के छन् त? कांग्रेसको महाधिवेशन माग गर्दै हस्ताक्षर आजै केन्द्रीय कार्यालयमा बुझाउने। शहीद स्मृति तथा जीवन निर्वाह भत्ता दिने कर्णाली सरकारको निर्णय। मध्यरातमा प्रहरीको भेषमा चोर आएपछि हंगामा। कृष्ण बहादुर महराको बयान, सुन तस्करीमा संलग्न छैन, लगानी पनि मेरो होइन। संसदलाई पुनर्स्थापना गरेर जेनजीका माग सम्बोधन गर्नुपर्छ, चन्द्र भण्डारीको भनाई। कसलाई प्रधानमन्त्री बनाउने विषयमा दलहरूबीच छलफल हुन्छ। तीन कुनेमा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको मृत्यु। किसानलाई मेयर बालेनले फोहोर भनेको भन्दै महासंघको आपत्ति, माफी नमागे थप कदम चाल्ने चेतावनी। भाइटिकाको उत्तम साइत 11:39 बजे बिहिबार भाइटिकाको उत्तम साइत बिहान 11:39 बजे भएको जिकिर। गगन र विश्वप्रकाशले महाधिवेशनको कुरा राख्दा देउवाले भने सल्लाह गरौंला। प्रतिनिधि सभा विघटन विरुद्ध धमाधम रिट पेश हुँदै 11 बजेसम्म 5 थान पुगे। शहीद स्मृति तथा जीवन निर्वाह भत्ताका लागि 5 करोड रुपियाँ विनियोजन गर्ने कर्णाली प्रदेशको जिकिर। शङ्कर पोखरेल नेतृत्वमा एमालेको पुस्तान्तरण, मदनको लिगेसी ओलीको उत्तराधिकारी। अन्यलमा नेपाली कांग्रेस युवा नेता महाधिवेशन नियमित गर्ने कि विशेष असंवैधानिक सरकारको कार्य वैधानिक हुँदैन, महन्त ठाकुर। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा पुगे 3वटा रिट। दर्शकबिन, अब भने पूरा समाचार। अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्धमा सर्वोच्च अदालतमा धमाधम रिट निवेदनहरू पेश हुने क्रम बढेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार अहिलेसम्म 6वटा रिट निवेदन पेश भइसकेका छन् भने अरू निवेदन पनि पेश हुने क्रममा रहेका छन्। तीमध्ये केही रिट निवेदन सरकार गठनको प्रक्रियामा प्रश्न उठाएको देखिन्छ, केहीमा प्रतिनिधि सभा विघटनमाथि प्रश्न उठेको छ। उनले भनेका छन्, एकपछि अर्को रिट निवेदन पेश भइरहेकाले कुनमा कस्तोमा माग छ भनेर यकिन गरिसकेका छन्। यसमाथि अरू निवेदन पनि आइराखेका छन्। गत भदौमा जेनजी प्रदर्शनको कारणले आगजनीबाट ध्वस्त भएपछि सर्वोच्च अदालतको काम कारबाही प्रभावित भएको थियो। गत आइतबारको पुनः बैठकले रिट निवेदनहरू दर्ता खुल्ला गर्ने निर्णय गरेपछि रिट दर्ता गर्ने क्रम जारी रहेको छ। गत भदौ 23 र 24 गतेको जेनजी युवा प्रदर्शनका कारणले केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि संसद विघटन भएको थियो। त्यसपछि जेनजी युवा प्रतिनिधिको सिफारिस समेतको आधारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की असोज 27 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। उनी नेतृत्वको सरकारले 21 फागुनमा आम निर्वाचन गराउने म्यान्डेट पाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाउनु पर्ने माग उठिरहेको बेला नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि संसद विघटन पुनर्स्थापना गरेर जसलाई भए पनि प्रधानमन्त्री बनाएर अगाडि बढ्न सकिने, तर यो असंवैधानिक सरकारद्वारा अगाडि बढ्न नसकिने जिकिर गर्न थालेका छन्। र सभापति रवि लामिछानेको विषयमा कांग्रेस, एमाले र माओवादी सकारात्मक देखिएको जानकारी प्राप्त भएको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बस्नु अघि मंगलबार उपत्यकामा प्रहरी कार्यालयले निगरानी बढाएको छ। उपत्यका प्रहरी कार्यालयका प्रमुख अतिरिक्त महानिरीक्षक एआईजी दानबहादुर कार्कीको अनुसार सानेपामा प्रहरीले निगरानी बढाएको छ। सो क्रममा प्रहरीले बाँसको लाठी लगायतका सामानलाई नियन्त्रणमा लिएको छ। लामो समयपछि कांग्रेस सभापति शेरबहादुर देउवा सभापतित्वमा केन्द्रीय समितिको बैठक बस्न लागेको छ। सुरक्षालाई मध्यनजर गरी उपत्यका प्रहरी कार्यालयको निर्देशनमा जिल्ला प्रहरी परिसर ललितपुर लगायतको विभिन्न युनिटबाट सुरक्षा प्रहरी खटाइएको जानकारी आएको।
उता नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बस्नु अघि सभापति शेरबहादुर देउवा र महामन्त्री द्वय गगन थापा तथा विश्वप्रकाश शर्मा बीच अहिले भेटवार्ता भएको छ। पार्टी कार्यालय सानेपा भन्दा बाहिर भएको भेटवार्तामा महामन्त्री द्वयले नियमित महाधिवेशन नभए विशेष महाधिवेशन बैठक आह्वान गर्नुपर्ने कुरा राखेका थिए। यसमा सभापति देउवाले कुनै ठोस जवाब दिएनन्। उनले सल्लाह गरेर अगाडि बढौला मात्र भनेको बैठकमा एक सहभागीले बताएका छन्। कांग्रेसको मंगलबार दिउँसो हुने केन्द्रीय समितिको एजेन्डा पनि तय भएको छैन। सभापति देउवा पार्टी कार्यालय आएर केन्द्रीय समितिको बैठकमा बोल्ने र आजको लागि बैठक स्थगित गर्ने कुरा भएको छ। त्यसपछि केन्द्रीय समितिको बैठक बुधबारबाट बस्नेछ। केन्द्रीय समितिमा सभापतिको परामर्शमा महामन्त्रीहरूले एजेन्डा पेश गर्ने प्रचलन छ। महामन्त्री गगन थापाले यो कार्य समितिको म्याद थप गर्ने प्रस्ताव आफूले केन्द्रीय समितिमा पेश नगर्ने सार्वजनिक रूपमा बताइसकेका छन्। पदाधिकारी तथा केन्द्रीय कार्य सम्पादन समितिको बैठक उपसभापति पूर्णबहादुर खड्का नेतृत्वमा केही दिनदेखि बसे पनि केन्द्रीय समितिको एजेन्डा तय हुन सकेको छैन। मंसिरभित्रै नियमित महाधिवेशन गर्न सकिने वा नसकिने भन्ने तथा विशेष महाधिवेशनमा जाने वा नजाने बारे मुख्य रूपमा छलफल भइराखेको जानकारी आएको छ। मंसिरभित्रै नियमित महाधिवेशन गर्न महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रस्ताव गरेका छन्। नेता शेखर कोइरालाले पनि मंसिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने बताएका छन्। सभापति देउवा पक्षले भने मंसिरभित्र नियमित महाधिवेशन गर्न तयारी नपुग्ने बताउँदै चुनावपछि वैशाखमा महाधिवेशन गर्न सकिने रहेको बताइरहेका छन्। मंसिरभित्र नियमित महाधिवेशन नभएको खण्डमा विशेष महाधिवेशनमा जानुपर्नेमा महामन्त्री थापा र शर्मा रहेका छन्। महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्न हस्ताक्षर गरेका छन्। हस्ताक्षर संकलन अभियानमा सक्रिय नेता गुरुराज घिमिरेका अनुसार अहिलेसम्म 54% अधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरी हस्ताक्षर गरिसकेका छन्। आज केन्द्रीय समिति बैठक अघि केन्द्रीय कार्यालयमा हस्ताक्षर बुझाउने तयारी रहेको उनले बताएका छन्। केन्द्रीय समिति बैठकका लागि अहिलेसम्म एजेन्डा तय भएको छैन भन्ने सुनिएको छ। सभापति र मन्त्रीहरू महामन्त्रीहरू बीच छलफल भएर एजेन्डा पनि तय भएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बस्दै रहेछ उनले भनेका छन्। केन्द्रीय समिति बैठक अघि हामी विशेष महाधिवेशनको माग गर्न महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाउँछौँ। अहिलेसम्म 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसक्नु भएको छ। मंसिरभित्रै नियमित महाधिवेशन गर्न सभापति देउवा तयार नभएको खण्डमा विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाउने तयारीमा महाधिवेशनका प्रतिनिधिहरू रहेका छन्। जेनजी पुस्ताको भदौ 23 र 24 गते भएको आन्दोलनमा प्रदर्शनकारीहरूले सभापति देउवा दम्पतिमाथि घरमै आक्रमण गरेका थिए। त्यसयता देउवा सार्वजनिक रूपमा देखिएका छैनन् भने आज दिउँसो 1 बजे केन्द्रीय कार्य समितिको बैठकमा उपस्थित रहने प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिएका छन्। सभापति देउवाले आफै सभापतिमा निरन्तरता दिन्छन् या उपसभापति पूर्णबहादुर खड्का वा अन्य कसैलाई कार्यवाहक सभापति जिम्मेवारी दिन्छन् यकिन नभइसकेको बताइएको छ। अखिल नेपाल किसान महासंघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले किसानलाई अपमान गरेको स्ट्याटस हटाएर माफी माग्न आग्रह गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरपालिकाका मेयर शाहले आफ्नो फेसबुक स्ट्याटसमा किसानलाई अपमानित गर्ने गरी किसान झैं फोहोर भनिदिएको अभिव्यक्तिप्रति अखिल नेपाल किसान महासंघको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले हस्ताक्षर गरिएको विज्ञप्तिमा किसान समुदायलाई अपमानित गर्ने, होच्याउने र उनीहरूको स्वाभिमानमा चोट पुर्याउने उक्त अभिव्यक्ति अत्यन्तै घोर भर्सनीय र निन्दनीय रहेको उल्लेख गरिएको छ। मेयर शाहलाई अविलम्ब आफ्नो स्ट्याटस हटाएर किसानसँग माफी नमागे विरोधका कार्यक्रम गर्ने चेतावनी समेत दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर श्री बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसमा किसानलाई अपमानित गर्ने गरी किसान झैं फोहोर भनी दिएको अभिव्यक्तिप्रति अखिल नेपाल किसान महासंघको गम्भीर ध्यान आकर्षण भएको छ। मुलुकको प्रमुख र आधारभूत उत्पादक शक्तिको रूपमा रहेको आम किसान समुदायलाई अपमानित गर्ने, होच्याउने र उनीहरूको स्वाभिमानमा चोट पुग्ने गरी दिएको अभिव्यक्तिप्रति महासंघले घोर भर्त्सना निन्दा गर्दछ, विज्ञप्तिमा भनिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर जस्तो जिम्मेवारी पदमा आसीन व्यक्तिबाट यस प्रकारको अपमानजनक भनाई व्यक्त हुनु खेदजनक छन्। मेयर शाहलाई अविलम्ब आफ्नो स्ट्याटस हटाउन र किसानहरूसँग माफी माग्न सूचित गरिएको छ। अन्यथा निज शाहको विरुद्धमा महासंघले थप कदम उठाउने समेत चेतावनी दिएको छ। बालेनले कविताको शैलीमा भनेका छन्, जल झैं शीतल, फुले झैं कोमल, सुन्न पित्तल, किसान झैं फोहोर, आकाश झैं विशाल, स्पर्श झैं सूक्ष्म, सगरमाथा झैं हिमाल, थोपा झैं पूर्ण भनेर उनले आफूले कविता लेखेका छन्। त्यही कविताको विषयलाई लिएर अहिले किसान महासंघले आपत्ति जनाएको छ। साथै नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले संसद पुनर्स्थापना गरेर जेनजीले उठाएका माग सम्बोधन गर्नुपर्ने बताएका छन्। मुलुकमा अस्थिरतामा लैजान चाहनेहरूले मात्र संसद पुनर्स्थापनाको मुद्दा अस्वीकार गर्ने भण्डारीको भनाइ छ। नेपाली कांग्रेसको आजबाट सुरु केन्द्रीय कार्य समिति बैठकमा सहभागी हुन पार्टी केन्द्रीय कार्यालय सानेपामा पुगेका भण्डारीले सञ्चारकर्मीसँग कुराकानीमा संविधान संशोधन नगरी जेनजीका माग सम्बोधन गर्न नसकिने बताएका छन्। संविधान संशोधनका लागि संसद पुनर्स्थापना गरेर जानुपर्नेमा उनको भनाइरहेको छ। संविधानमा रहेका केही व्यवस्था परिवर्तन नगर्दासम्म जेनजीले उठाएका माग सम्बोधन हुन सक्दैन, विघटित प्रतिनिधि सभा सदस्य डाक्टर भण्डारीले भनेका छन्। संविधान संशोधनका लागि संसद पुनर्स्थापना गरेर जानु सबैभन्दा उपयुक्त विकल्प हुन्छ। संविधान संशोधन नगर्ने हो भने चुनाव गरेर मात्र संविधानमा समाधान निस्कँदैन, उनले बताएका छन्। निर्वाचन प्रणाली सम्बन्धी विद्यमान व्यवस्थाले कुनै पनि दललाई बहुमत नदिने भन्दै उनले समानुपातिक निर्वाचन प्रणालीका कारणले नेताहरूले आफ्नो मान्छेलाई संसद मन्त्री बनाइरहेको अवस्था रहेको बताए। यो व्यवस्था रहँदासम्म जेनजीले चाहेको सुधार असम्भव रहेको पनि भण्डारीको भनाइ रहेको छ। त्यसकारणले पनि संसद विघटनलाई पुनर्स्थापना गरी जेनजीहरूका माग अविलम्ब पूरा गर्नुपर्ने बताएका छन्। उता गए राति काठमाडौँको तीनकुनेमा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 32 तीनकुने स्थित सडकमा बा 68 प 4153 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकलका चालक कोइलाली गोदावरी गाउँपालिका 8 घर भई काठमाडौँको बानेश्वर बस्ने 21 वर्षीय समीर चौधरीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते चौधरीको उपचारका क्रममा काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा मृत्यु भएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक नरेश जङ सुवेदीले जानकारी दिएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक गरेको छ। कार्तिक 6 गते बिहिबार बिहान 11:39 बजे भाइटिकाको साइत उत्तम रहेको समितिका उपाध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिएका छन्। कार्तिक 6 गते बिहिबार मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नका लागि धनु, लग्नु, कन्या, नवसाङ, चर, बेला र अभिजित योग तथा विजय मुहूर्तको शुभ साहित्य दिएको समितिका सदस्य प्राध्यापक देवमणि भट्टराईले जानकारी दिए। राज्य सञ्चालनले भने साहित्यमै टीका लगाउनु पर्दछ, सर्वसाधारणका लागि मध्याह्नकालमा टीका लगाउनु कुनै समस्या छैन। उनले भने यस वर्ष एम पञ्चक कार्तिक 1 गते शनिबारदेखि सुरु हुन्छ। त्यस दिनदेखि एमदीप दान सुरु गरिन्छ। धन त्रयोदशी र धनतेरस पर्व पनि यसै दिन परेकाले समितिले सुसंस्कृत दिएको पात्रोमा उल्लेख छ। कार्तिक 2 गते आइतबार काग तिहार परेको छ। यसै दिन धनवन्तरीको जयन्ती पर्व पनि मनाइन्छ। कार्तिक 3 गते सोमबार बिहान नरक स्नानसहित कुकुर तिहार र बेलुका लक्ष्मी पूजा परेको छ। यसै दिन 5 दीपमालिका गरिन्छ। कार्तिक 3 गते सोमबार दिउँसो 2:52 बजे कार्तिक कृष्ण चतुर्थी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिले जनाएको छ। सायकालमा औँसी तिथि परेको दिन लक्ष्मी पूजा गर्नुपर्ने शास्त्रीय वचन छ। औँसी तिथिमा गरिने स्नान दान भने कार्तिक 4 गते मंगलबार बिहान गर्नुपर्नेछ। कार्तिक 4 गते दिउँसो 4:29 बजे औँसी तिथि रहेको समितिले जनाएको छ। गाई गोरु र आत्ममह पूजा भने कार्तिक 5 गते बुधबार गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। कार्तिक शुक्ल प्रतिपदाको सायंकालमा आत्ममह पूजा गर्नुपर्ने कीर्तवाटिका नामक ग्रन्थमा उल्लेख गरिएको छ। आत्ममह पूजा विशेष गरी नेवार समुदायले गर्ने परम्परा छ। समितिले स्वीकृति दिने 3 पात्रो पञ्चाङ्ग नेवार समुदायका पञ्चाङ्गकारले प्रकाशन गरेका छन्। सिद्धि लक्ष्मी व्यञ्जनकार, तीर्थकिरण जोशी र शशिधर जोशी नेवार समुदायको पञ्चाङ्गकारले पनि कार्तिक 5 गते नै आत्ममह पूजा गर्ने विषय आफ्नो पञ्चाङ्ग पात्रमा उल्लेख गरेको जनाइएको छ। यसै दिन यस वर्ष नेपाल सम्मत अनुसार नयाँ वर्ष मनाउनु पर्ने समितिले जनाएको छ। प्रतिपदाको दिन सूर्योदय भएको दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय गरिएको अध्यक्ष ढकालले बताए। यसै दिनदेखि नेपाल सम्वत 1146 सुरु हुन्छ। शास्त्रीय विधान अनुसार भाइटिका र नेवारी भाषामा भन्ने किजा पूजा पनि कार्तिक 6 गते बिहिबार मनाइनेछ। मङ्सिर 2 गते बिहान 7:04 बजेसम्म मात्र द्वितीय तिथि र शास्त्रीय वचन अनुसार मध्याह्नकालमा नै भाइटिका लगाइन्छ। शास्त्रीय ग्रन्थमा भातृपूजा भन्ने शब्द उल्लेख गरिएको छ। यस शब्दले दाजुभाइ दुवैलाई बुझाउँछ। भाइटिका भनिए पनि ज्येष्ठको कर्मानुसार नै दाजुभाइलाई टीका लगाउनु गर्नु शास्त्र सम्मत हुने समितिले जनाएको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीको कार्तिक शुक्ल द्वितीयसम्म एम पञ्चक भनिने तिहार पर्व मनाइन्छ। यस पर्वमा कार्तिक कृष्ण त्रयोदशीको साँझदेखि कार्तिक शुक्ल त्रयोदशीको द्वादशीको साँझसम्म एमदीप गरिन्छ। एमदीपान परिवारको संख्यामा आधारको नाममा उच्चारण गरेर गरिन्छ। यस अवसरमा एमदीप दान गरे एम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता रहेको छ।